नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा बिजनेस हेडलाइन्स। नेपालको निर्यात व्यापारमा रहेका समस्या सुल्झाउँदै अगाडि बढ्ने टिफा बैठकको प्रतिबद्धता, नेपाली उत्पादनलाई अमेरिकी बजारमा सहज रूपमा पुर्याइने। मुलुकले निजी क्षेत्रको सहयोग बिना आर्थिक समृद्धि हासिल गर्न नसक्ने अर्थमन्त्री महराको कथन, आयात वृद्धि प्रतिस्थापन गर्नु प्रमुख चुनौती। नेपाल उद्योग परिसंघद्वारा बैंकको ब्याजदर जायज नभएको भन्दै अर्थ मन्त्रालय र राष्ट्र बैंक समक्ष ज्ञापन पत्र प्रस्तुत, ब्याजदरको कारण निजी क्षेत्रको लगानी प्रभावित। युवा जनशक्तिलाई आर्थिक विकासमा अग्रसर गराउनु पर्नेमा जोड, आर्थिक विकासमा युवाको महत्त्वपूर्ण भूमिका हुने भनाई। र बिहिबार नेप्से परिसूचक 3.68 अङ्कले घटेर 1658मा कारोबार, दिनभरिमा करिब 1 अर्बको सेयर किनबेच। हामी निरन्तर न्युजमा छौँ। नेपाल र अमेरिका बीच व्यापार तथा लगानी सम्झौता टिफा बैठकले नेपालको निर्यात व्यापारमा रहेका समस्याहरू सुल्झाउँदै अगाडि बढ्ने प्रतिबद्धता जनाएको छ। तेस्रो टिफा बैठकबाट यो निर्णय भएको वाणिज्य मन्त्रालयका सचिव नगेन्द्र प्रसाद उपाध्यायले बताउनुभयो।
बिहिबार होटल सोल्टीमा भएको बैठकमा नेपालका तर्फबाट वाणिज्य सचिव उपाध्याय र अमेरिकाको तर्फबाट assistant US trade representative Mark Lis हटले गरेका थिए। हाल अमेरिकाले नेपालका 66 प्रकारका वस्तुलाई ड्युटी फ्री मार्केट दिएको छ। बैठकले नेपालको उत्पादनलाई अमेरिकाको बजारमा सहज रूपमा पुर्याउने विषयमा बैठकले महत्त्वपूर्ण सहयोग गरेको सचिव उपाध्यायले बताउनुभयो।
यसको नोबल अब्जेक्टिभ भनेकै नेपाल र युनाइटेड स्टेट्सको बीचमा रहेको व्यापार ग्रोथ गर्ने, व्यापारलाई एक्सपान्ड गर्ने र इन्भेस्टमेन्ट प्रमोसन गर्ने र ट्रेड ब्यारियर्सहरूलाई रिजल्भ गर्दै गएर ट्रेड फेसिलिटेसन मेजर्सहरूको माध्यमबाट ट्रेड इन्हान्स गर्ने अब्जेक्टिभ राखेको छ यसले।
नेपाली उत्पादनलाई अमेरिकी बजारमा प्रवर्धन एवं बिक्री अभिवृद्धि गर्ने उद्देश्यले नेपाल र अमेरिकाबीच विक्रम सम्वत 2068मा टिफा सम्झौता भएको थियो। नेपालमा अमेरिकी लगानी आकर्षित गर्न तथा नेपाली वस्तु र सेवाको व्यापार विस्तारमा सघाउन उक्त सम्झौता भएको सचिव उपाध्यायले बताउनुभयो।
टेक्सटाइल र एपेरलको बोर्डर क्याटेगोरीभित्र रहेका 66वटा वस्तुहरूलाई ड्युटी फ्री मार्केट एक्सेस उपलब्ध गराएको छ र त्यो 2017 को जनवरीदेखि अपरेसनलाइज भइसकेको छ। त्यसलाई म्याक्सिमम इफेक्टिभली युटिलाइज कसरी गर्ने भन्ने विषय पनि छलफल हुन्छ र नेपालको ट्रेडलाई ग्रोथ गर्न लागि ती प्रोडक्टको डेभलपमेन्ट, प्रोडक्ट डेभलपमेन्ट, नेपालको कपासिटी बिल्डिङ, त्यो भनेको डोमेस्टिक हाम्रो सप्लाई कपासिटी कन्स्ट्रेन्ट छ, प्रोडक्ट डेभलपमेन्टमा, ट्रेड फेसिलिटेसन्समा अनि त्यसपछि आएर ट्रेड ग्रोथमा, इन्भेस्टमेन्ट प्रमोसनका ब्रोडर एरियामा छलफल हुन्छ।
दुई दिने उक्त बैठकमा गलैँचा हस्तकलाका सामग्री, पस्मिना तथा छालाजन्य नेपाली उत्पादनको अमेरिकामा बजार विस्तारमा जोड दिनुका साथै पारस्परिक व्यापार अभिवृद्धि तथा लगानीबारे छलफल भएको छ। बैठकमा वाणिज्य, अर्थ, परराष्ट्र, कानुन, न्याय तथा संसदीय मामिला र उद्योग मन्त्रालयका साथै नेपाल राष्ट्र बैंक, नेपाल लगानी बोर्ड, गुणस्तर तथा नापतोल विभाग र खाद्य प्रविधि अनुसन्धान विभागका उच्च अधिकारी एवं नेपाल अमेरिका उद्योग वाणिज्य सङ्घका पदाधिकारी सहभागी छन्।
सरकारले महोत्तरीको बर्दिवासमा धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरेको मुसहर बस्तीको जग्गा दर्तामा राजस्व छुट दिने निर्णय गरेको छ। सरकारले जग्गा तथा घरको मालपोतमा दर्ता गर्दा लाग्ने शुल्क मिनाहा गर्ने निर्णय गरेको हो। बिहिबार बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले धुर्मुस सुन्तली फाउन्डेसनले मुसहर बस्तीमा ल्याएको परिवर्तनलाई सम्मान गर्दै राजस्व छुट दिने निर्णय गरेको छ। त्यस्तै बैठकले प्रधान सेनापति राजेन्द्र छेत्रीको अमेरिका भ्रमणका लागि समेत स्वीकृति प्रदान गरेको छ। बैठकले युरोपियन युनियनलाई जग्गा खरिदका लागि अनुमति समेत दिनुभएको छ।
महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका स्थित मुसहर बस्तीमा घर निर्माण गरी हस्तान्तरण गर्दा लिखित पारितमा लाग्ने रजिस्ट्रेसन दस्तुर छुट दिने बारेमा छ। महिला बालबालिकाको दिवा शिशु स्याहार केन्द्र सञ्चालनका लागि म्याद थप गर्ने बारे छ। लैङ्गिक हिंसा पीडित स्वर्गीय सुनिता खटिकको औषधि उपचार खर्च उपलब्ध गराउने बारे छ।
त्यसैगरी मन्त्री परिषदको बैठकले वायु सेवा निगमको वाइट बडी खरिदका लागि सरकार जमानी बस्ने निर्णय समेत गरेको छ। त्यस्तै सिन्धुलीको दुम्जामा बीपी कोइराला स्मृति पार्क र रामेछापमा पुष्पलाल पार्क निर्माण गर्ने पनि निर्णय भएको छ। अर्थमन्त्री कृष्णबहादुर महराले मुलुकले निजी क्षेत्रको सहयोग बिना आर्थिक समृद्धि हासिल गर्न नसक्ने बताउनु भएको छ। उहाँले वार्षिक रूपमा भएको आयात वृद्धि प्रतिस्थापन गर्नु मुख्य चुनौती भएको पनि बताउनुभयो।
बिहिबारदेखि काठमाडौँमा सुरु भएको 13औं अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा नवीनतम प्रविधि प्रदर्शनी 2074 को उद्घाटन गर्दै अर्थमन्त्री महराले स्रोत साधन तथा सिपमा मुलुक सक्षम भएको बताउनुभयो। उहाँले साना तथा घरेलु उद्योगलाई प्रोत्साहन गरी नवीनतम प्रविधि हस्तान्तरण गरेमा सबै किसिमका चुनौतीलाई पार गर्न सकिने बताउनुभयो।
नेपाली घरेलु तथा साना उद्योग व्यवसायीहरूलाई अबका दिनमा एउटा मार्ग प्रशस्त गर्ने राज्यले नीति अख्तियार गर्नेछ। प्राथमिकता साथ यहाँहरूलाई अगाडि बढ्नको निमित्त राज्य प्रोत्साहनको निमित्त तयार रहेको विश्वास दिलाउँदै।
कार्यक्रममा विज्ञान तथा प्रविधि मन्त्री प्रेमबहादुर सिंहले विज्ञान प्रविधिको विकास बिना आर्थिक वृद्धि सम्भव नभएको बताउनुभयो। त्यसैगरी आयोजक नेपाल घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष श्यामप्रसाद गिरीले नेपालमा घरेलु तथा साना उद्योगमा प्रयोग भएको प्रविधि पुरानो भएकोले उत्पादकत्व निकै कम भएको धारणा राख्नुभयो।
उद्योगमा पुस्ता हस्तान्तरण हुन नसकेको तथ्य एकातिर छ भने अर्कोतिर हाम्रा थुप्रै युवा वैज्ञानिक र अनुसन्धानकर्ताहरूले विभिन्न किसिमका प्रविधि तथा उपकरणको आविष्कार गरेको भए तापनि यस्ता खोज अनुसन्धान र आविष्कारहरू उद्योगसँग जोडी समुचित उपयोग र प्रवर्धन हुन नसकेको सन्दर्भमा हाम्रा खोज अनुसन्धानकर्ता र वैज्ञानिकहरूले आविष्कार गरेका नवीनतम प्रविधिहरूलाई हाम्रा लघु घरेलु तथा साना उद्योगमा प्रतिस्थापन गर्न सहयोग पुर्याउने।
मेलामा 215 स्टल रहेकोमा 57 स्टलहरू वैज्ञानिक खोज, अनुसन्धान र नवीनतम प्रविधिसँग सम्बन्धित छन्। मेलामा भारत, पाकिस्तान, बङ्गलादेश र चीनका गरी 30 स्टल रहेका छन्। मेलामा 6 करोड बराबरको कारोबार र 1 लाख अवलोकनकर्ताको सहभागिता रहने आयोजकको भनाइ छ।
नेपाल उद्योग परिसंघले बैंकहरूको चर्को ब्याजदरका कारण उद्योग धन्दा चलाउन नसक्ने अवस्था रहेको गुनासो नेपाल राष्ट्र बैंक तथा अर्थ मन्त्रालय समक्ष गरेको छ। परिसंघले बैंकहरूको ब्याजदर निक्षेपमा 6% र कर्जामा 10% को अनुपातमा हुनुपर्ने जिकिर गरेको छ।
बैंक तथा वित्तीय संस्थाहरूले पछिल्लो पटक वृद्धि गरेको ब्याजदर व्यवहारिक नभएको भन्दै उद्यमी व्यवसायीहरूले विरोध जनाएका छन्। यसै क्रममा नेपाल उद्योग परिसंघले नेपाल राष्ट्र बैंक समक्ष बढ्दो ब्याजदरको कारण उद्योग धन्दा चलाउन नसकिने बताएको छ। नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले बैंकहरूले बढाएको ब्याजदरको कारण उद्योग धन्दा सञ्चालन गर्न कठिनाई भएकोले सरकारको ध्यानकर्षण गराएको बताउनुभयो। नेपाल उद्योग परिसंघका उपाध्यक्ष राजेश कुमार अग्रवालको नेतृत्वमा गएको टोलीले बुधबार राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीसँग भेट गर्दै ब्याजदर वृद्धिले उद्योग धन्दा सञ्चालन गर्न कठिनाई हुने र उत्पादनमा पनि कमी आउने उल्लेख गरेको छ।
निक्षेपकर्ताले पनि ब्याज जायज रूपमा प्राप्त गर्नु पर्यो र कर्जामा पनि ब्याज ज्यादा बढ्नु भएन भनेपछि ब्याजको हिसाबले एक किसिमले अहिले जुन हुँदैछ त्यो चाहिँ अलिकति बढी भयो भन्ने हिसाबले हामीले मध्यकालीन र दीर्घकालीन योजनाहरू पेश गरेका छौँ।
परिसंघले बिहिबार अर्थमन्त्री कृष्णबहादुर महरालाई भेटी बैंकहरूको ब्याज वृद्धिलाई सन्तुलनमा ल्याउन आग्रह गर्दै पत्र बुझाएको छ। परिसंघका सदस्य अनलराज भट्टराई हालको ब्याजदरले देशको अर्थतन्त्रमा नकारात्मक असर गर्ने जानकारी दिनुभयो। उहाँले ब्याजदरको अनुपात मिलाउन नेपाल राष्ट्र बैंक तथा अर्थ मन्त्रालय सकारात्मक रहेको जानकारी दिनुभयो।
सम्मको क्यापेसिटी पुर्याउनको लागि सरकारले केही पैसा सेन्ट्रल ब्याङ्कलाई दिएर भए पनि त्यो रिफाइनेन्सिङ फेसिलिटिज बढायो भने पनि यो अहिलेको अवस्था चाहिँ नि सजिलो हुन्छ भन्ने हामीले यी चिजहरूलाई चाहिँ हामीले उहाँहरूलाई बतायौँ।
ब्याजदर वृद्धिले रोजगारीका अवसरहरूमा गिरावट आउने हुँदा यथाशीघ्र सम्बोधन गर्न आग्रह गर्दै परिसंघले ब्याङ्कहरूको कर्जा अभाव सम्बोधन गर्न अवलम्बन गर्नुपर्ने अल्पकालीन र मध्यकालीन सुझावहरू समक्ष पेश गरेको छ।
Asia Pacific Peace and Development Service एलायन्सले युवाहरूको सकारात्मक सोचले एसियाको आर्थिक विकास सम्भव हुने निष्कर्ष निकालेको छ। युवा जनशक्तिलाई आर्थिक विकासमा अग्रसर गराउने बारे सम्मेलनमा छलफल भएको छ।
ग्लोबल पिस फाउन्डेसन र विभिन्न संघ संस्थाहरूको संयुक्त आयोजनामा नेपाल लगायत विभिन्न एसियाली देशहरूका संघ संस्थाहरूको सहभागितामा सम्मेलन बिहिबार सम्पन्न भएको हो। सम्मेलनमा ग्लोबल पिस फाउन्डेसनका अध्यक्ष राम रोहन पन्तले कार्यक्रमले युवाहरूको क्षमतालाई विकास गर्ने र युवाहरूलाई स्वरोजगार र आत्मनिर्भर बनाउने विश्वास व्यक्त गर्नुभयो।
जुन किसिमले अहिले हाम्रो बेरोजगारको समस्या रहेको छ र अहिले जुन किसिमको अनइम्प्लोइमेन्टको समस्या रहेको छ र वैदेशिक रोजगारमा हाम्रा युवाहरू लाएर हामीले अहिले युवाहरूको जुन किसिमको सङ्ख्या पनि कमी छ, त्यसलाई पनि हामी यहीँ देशमा नै रहेर सम्भावनाहरू उद्यमशीलतालाई अगाडि बढाउनको लागि हामीले त्यो किसिमको यो सम्मेलनले पनि त्यो किसिमको एउटा प्लेटफर्म क्रिएट गर्न खोजिराखेको छ, त्यो किसिमको नेटवर्क क्रिएट गरिराखेको छ, युवाहरूलाई त्यो किसिमको पहुँच पुर्याइराखेको छ।
युवाहरूको जनचेतना र क्षमताको विकास गर्दै आत्मनिर्भर बनाउन कार्यक्रमले ठूलो भूमिका खेल्ने सहभागीहरूले बताएका छन्।
I have seen the markets, they have these little things that could be imported out and that could I think develop the economy and import, when the import export thing starts, so the economy obviously rises and the awareness starts that what is like something natural that cannot be seen anywhere else, and tourism which can develop the economy also.
आर्थिक रूपमा पनि सक्छन्, सामाजिक रूपमा पनि सक्छन्। उनीहरूको कुनै पनि युवाको आफ्नो क्यापेसिटी इन्हान्स हुनु भनेको उनीहरूले चाहिँ आफ्नो एजुकेसनल एउटा चाहिँ सोसियल प्लस इकोनोमिकल्ली चाहिँ अगाडि बढ्नको लागि एउटा राम्रो फुट स्टेप हो जस्तो मलाई लाग्छ।
सम्मेलन विगत 3 वर्ष यता प्रत्येक वर्ष आयोजना गरिँदै आइएको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। अमेरिकी डलरको मूल्य घट्दो क्रममा छ। केही समय अघि नेपालमा 109 रुपैयाँसम्म पुगेको डलरको मूल्य अहिले भने घटेर 103 रुपैयाँमा कारोबार भएको छ।
अमेरिकन डलरको मूल्य घट्दो क्रममा छ। एक ताका नेपालमा 109 रुपैयाँसम्म पुगेको डलरको मूल्य अहिले भने घटेर 103 रुपैयाँमा कारोबार भएको छ। युरो पनि ओह्रालो लाग्ने क्रममा छ। युरो एक अहिले 110 रुपैयाँ पुगेको छ। साउदी कतारको रियल तथा दुबईको दिरामको थोरै मात्रामा थपघट भइरहेको छ। मलेसियन रिगिन्ट भने अहिले झरेर 1को 23 रुपैयाँमा आइपुगेको छ। यता नेपाली बजारमा सुनको मूल्य घटेको छ। बुधबारको तुलनामा तोलामा 100 घटेर सुन बिहिबार 55,600मा कारोबार भइरहेको छ। बुधबार सुन तोलाको 55,700 थियो। चाँदीको मूल्य भने स्थिर छ। चाँदी तोलाको 505 रुपैयाँमा कारोबार भइरहेको छ।
गत 2072 साल वैशाखमा गएको भूकम्पपछिको सुक्खा पहिरोले ध्वस्त बनाएको ऐतिहासिक रसुवागढीको पुनर्निर्माणको काम तीव्र गतिमा भइरहेको छ। सरकारले ऐतिहासिक संरचना पुनर्निर्माणको काम अघि बढाउन निर्देशन दिएपछि पुरातत्व विभागले काम अघि बढाएको हो।
नेपालको 10वटा ऐतिहासिक गढीभित्र रहेको ऐतिहासिक रसुवागढीको संरक्षण नहुँदा अस्तित्व नै खतरामा परेकोले पुरानो संरचना अनुसार बनाउन लागि विभागको भनाइ छ। नेपाल र चीनको सिमानामा रहेको यो गढी विगतमा ठुल्ठुला चट्टान कुदेर बनाइएको गढीमा निशाना लगाउन ससाना 47वटा पलहरू सबै ध्वस्त छन् भने 60 फिट लम्बाइ र 6 फिट अग्लो पर्खाल रहेको यो गढीको सेन्ट्री पोइन्टहरू पनि क्षतिग्रस्त छन्। विक्रम सम्वत 1912मा तत्कालीन राजा रणबहादुर शाहको नायबीमा बहादुर शाहको शासनकालमा नेपाल तिब्बत युद्ध हुँदा रसुवागढी निर्माण गरिएको थियो। लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पर्ने यो गढीमा हजारौं पर्यटकहरू समेत अध्ययन अवलोकनका लागि आउने गरेका छन्।
साताको सेयर कारोबार हुने अन्तिम दिन बिहिबार नेप्से परिसूचक घटेको छ। नेप्से परिसूचक 3.68 अङ्कले घटेर 1658.34 अङ्कमा कारोबार भएको छ।
चुनाव हुने वा नहुने भन्ने आशंकामा साताको पहिलो दुई उच्च रूपमा घटेको नेप्से परिसूचक प्रमुख राजनीतिक दलले चुनावी वातावरण निर्माण गरेसँगै पछिल्लो एक दिन उकालो लागेको थियो, तर अन्तिम दिन पनि दिनभर बढेर अन्तमा घट्न पुगेको छ। बैंक, फाइनान्स लगायतका समूहहरू बढी घटेका छन्, तर ती समूहका परिसूचक पनि 10 अङ्कभन्दा कमले घटेका छन्। बजारमा बीमा, होटल र अन्य समूहका परिसूचक भने उकालो लागेका छन्। बजारमा दिनभर कुल 143 कम्पनीको सेयर कारोबार भएको छ। ती कम्पनीको 1 अर्ब 38 करोड रुपैयाँ बराबरको 18,17,000 किता सेयर खरिद बिक्री भएका छन्, जसमा प्रभु ब्याङ्कको सबैभन्दा 8 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। यसैगरी आजै मात्र आफ्नो हकप्रद जारीको संरचना परिवर्तन गरेको नेसनल लाइफ इन्सुरेन्सको पनि प्रति किता 90 रुपैयाँले बढ्दै 7 करोड 76 लाख रुपैयाँको सेयर खरिद बिक्री भएको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपालको निर्यात व्यापारमा रहेका समस्या सुल्झाउँदै अगाडि बढ्ने टिफा बैठकको प्रतिबद्धता, नेपाली उत्पादनलाई अमेरिकी बजारमा सहज रूपमा पुर्याइने। मुलुकले निजी क्षेत्रको सहयोग बिना आर्थिक समृद्धि हासिल गर्न नसक्ने अर्थमन्त्री महराको कथन, आयात वृद्धि प्रतिस्थापन गर्नु प्रमुख चुनौती। नेपाल उद्योग परिसंघद्वारा बैंकको ब्याजदर जायज नभएको भन्दै अर्थ मन्त्रालय र राष्ट्र बैंक समक्ष ज्ञापन पत्र प्रस्तुत, ब्याजदरको कारण निजी क्षेत्रको लगानी प्रभावित। युवा जनशक्तिलाई आर्थिक विकासमा अग्रसर गराउनु पर्नेमा जोड, आर्थिक विकासमा युवाको महत्त्वपूर्ण भूमिका हुने भनाई। र बिहिबार नेप्से परिसूचक 3.68 अङ्कले घटेर 1658मा कारोबार, दिनभरिमा करिब 1 अर्बको सेयर किनबेच। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।